नमस्कार, म टेक नारायण भट्टराई। आर्थिक वर्ष 2083-84 को बजेट भाषण सम्पन्न। बालेन सरकारको बजेट उर्फ स्वर्णिम बजेट संसदमा पढी बाची हाम्रा सामुन्ने आएको छ। 2008 सालमा पहिलो बजेट ल्याउने अर्थमन्त्री सुवर्ण शमशेर राणा थिए। बजेट भाषण आरम्भमै उनै सुवर्णको स्मरण गर्दै स्वर्णिम बजेट आज आएको छ। असाधारण जिम्मेवारी बोधसहित अर्थतन्त्रको स्वरूप परिवर्तन गरिएको दाबी अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको छ। 8 सालकै बजेट वक्तव्य सारले भन्छ, देशको ढुकुटीमा जे छ त्यसलाई बराबरीमा बाँड्नु मात्रैले अर्थात् न्यायोचित वितरण मात्रैले असली अर्थविद कहलिने योग्यता पुग्दैन। देश हाँक्ने पदासीनहरूमा देशको सम्पत्ति र आय बढाउने अग्लो सग्लो सोच चाहिन्छ। 8 सालको बजेट मर्ममा यही छ। नागरिक राष्ट्रिय ऋणको बोझमा दबिँदै जाने, शासक मन्त्रीहरू धनकुबेर भई टोपल्ने, पदाचरण तब शुद्ध हुन्छ जब पदासीन पात्र शुद्ध हुन्छ। हाम्रा प्रधानमन्त्री मन्त्रीहरूको सम्पत्ति कति शुद्ध हो? आपका कमाईवाला हुनुहुन्छ या बापका कमाईवाला हुनुहुन्छ? कमाई कति शुद्धतम हो, कति मेहनत र इमानको कमाई हो? निज तहमा मामला जान्छ। नेपोबेबी हुनुहुन्छ वा सेल्फ मेड, माटोसँग जनतासम्म जुडाव छ वा छैन? छैन भने देशकाल परिस्थितिको ज्ञान कसरी होस्? बोकेको कुकुरले शिकार गर्दैन भन्ने आहान नै छ। कागजका बाघ या असली बाघ यावत प्रश्नहरू छन्। अनि अघिल्ला नालायकहरूको तुलना गरेर हालका नयाँहरूलाई सजिलै राहत मिलिहाल्छ। अहिले भर्खरै त आएका भन्यो, समय दिनुपर्छ भन्यो, गर्दा गर्दै पछि ढिलो भइसक्छ। पुरपुरोमा हात धेरै आए धेरै गए, नेपाली पुरपुरोमा हात टुटेन नेपालीहरूको। अब टुट्छ। स्वर्णिम बजेटले जनजनको पुरपुरो सुधार होस्, शुभकामना। अघिल्ला हुन् वा अहिलेका धनकुबेरहरूको सङ्ग्रहित सम्पत्तिको निहित प्रयोजन के हो? शतदान भने के हो जान्नुहुन्छ या नाइ? शतदान समानता प्र्याक्टिकलमा उतार्ने ल्याकत छ, उतारी हेरेको छ, समभावको मर्म र अभ्यास मात्रै पनि छ। आर्थिक समानताको सपना बजेटमा कागजी उतारमा सिँगार्ने, तर प्रधानमन्त्री, अर्थमन्त्री, मन्त्रीहरूकै सम्पत्ति दाँच्दा र जनताको हालत दाँच्दा जनतालाई गिज्याएको स्थिति प्रतीत हुन्छ। देश ऋणमा, जनता हातमुख जोड्न धौधौ हालतमा, तर एकपछि अर्को गर्दै उम्रने र सप्रने नवशासकहरू अथाह सम्पत्तिका मालिक, आए गएका तमाम थ्योरीवाला शासक र अर्थमन्त्रीहरूले प्र्याक्टिकलमा यसको जवाफ दिने सामर्थ्य राख्छन्। कमाईको कति हिस्सा स्वयं हाम्रा अर्थमन्त्रीले सतप्रयोग शतदानमा लगाएका छन् भने त्यो थाहा पाए हुन्थ्यो नेपाली जनताले। शतदान यदि जानिएको छैन भने लोक कल्याणकारी अर्थमन्त्री कहलाउन त्यो कल्पनै गर्नु पर्दैन, निजले शतदान जानेको छैन भने। 8 सालकै बजेटले जोड दिएको थियो धनी र गरिब बीचको अन्तर बढ्नु भएन, त्यो घट्नु पर्यो। हालसम्म त्यो लक्ष्यमा के प्रगति र सुधार भयो, यो अहम प्रश्न छ। अब पनि धनी र गरिब बीचको खाडल पुरिन्छ भन्ने के ग्यारेन्टी छ? पहिलेका भन्दा अहिलेका के मानेमा उन्नत, के मानेमा अब्बल, के मानेमा स्वावलम्बी छन्? पुस्ता फेरिँदैमा अनि शुद्धतम पनि मानिदिनु पर्ने, ए नयाँ पुस्ताका हुन् शुद्धतम। जनजीवन उकास्नु, जनजीवनलाई खुसहाली र बेहतर बनाउन बजेटको लक्ष्य हुनुपर्छ भनिन्छ सधैँ यही। यो थ्योरी हामी सबैलाई थाहै छ। थ्योरीले हालसम्म काम दिएको छैन, देशको हालतले त्यो बताउँछ, जनताको हालतले त्यो बताउँछ। प्र्याक्टिकलमा झन् नयाँ झन् अन्डाको हालत छ, झन् नयाँ झन् अन्डा, त्यस्तो हालत अब नबनोस्। तर डर बढी यही छ कि झन् नयाँ झन् सतही झन् तामसी झन् रजसभोगी सेवक भाव, त्यो स्वभाव र उतार, सेवक भावको त्यो उतार नभएसम्म जुनसुकै नवशासक आए पनि हुनेवाला केही छैन। बालेन सरकार कति सेवक कागजमा पत्याएर हुनेवाला छैन, व्यवहारले त्यो पुष्टि गर्नुपर्नेछ। अब व्यवहार देखिनेवाला छ। जनतालाई अमिल्ला लाग्ने, मन नपर्ने काम हुनु भएन।
थोरै समयमा ज्यादामा ज्यादा फाइदा दिने यथार्थपरक बजेट चाहिएको छ। नीति र नियतमा शुद्धता चाहिएको छ। त्यो हामीलाई प्राप्त छ, पर्याप्त छ, प्राप्त र पर्याप्त। 8 सालकै बजेटमा भनिएको छ निजी क्षेत्र उद्योग तथा व्यापारलाई उकास्ने हुनु पर्यो बजेट, विदेशी सहयोग वा ऋण सत्प्रयोग हुनु पर्यो, कर्मचारी जानकार, सक्षम, सिपालु, सिपयुक्त र असल नियतका हुनु पर्यो, उच्च कोटिका विशेषज्ञ र व्यावसायिक निपुणता प्राप्त जनशक्ति चाहियो। हाम्रो मुलुकमा धेरै किसिमका खनिज र प्राकृतिक साधनहरू यथेष्ट मात्रामा पाइन्छन् र तिनबाट ठुलो लाभ उठाउन सकिने प्रशस्त गुन्जायस छ, 8 सालको बजेटले भन्छ। तर उपलब्ध स्रोत साधनको प्रयोग गर्न, त्यसबाट लाभ लिन कल पूर्जा, सरसामान र अरू आवश्यकीय उपकरणहरूको निमित्त अरू देशको भर पर्न परेको उल्लेख गरिएको छ। 8 सालमै 8को र अहिलेकोमा हालत के फरक छ। दर्शकवृन्द, स्वर्णिम बजेट उपर समीक्षा विमर्श गर्न स्टुडियोमा आमन्त्रित हुनुहुन्छ डिल्लिराज खनाल, डाक्टर डिल्लिराज खनाल। उहाँ अर्थका ज्ञाता हुनुहुन्छ, योजना आयोगको सदस्य रहेर काम गरेको पनि अनुभव छ, राजनीतिक कर्मी उहाँ माननीय पनि रहेको अनुभव छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
अब हेर्नुहोस्, म अर्थको मान्छे होइन, अर्थतन्त्रको जान्दिनँ, तर व्यावहारिकतामा म जे जाने मैले त्यो उतारेँ।
हजुर,
यो प्राकथनका उपरमा तपाईँ के भन्नु छ? सुरुमा मैले जे बताएँ
अहिले तपाईँले वास्तवमा अहिलेको जुन ठोस स्थिति र परिस्थिति छ, जे अवस्थाबाट सिङ्गो मुलुकको अर्थतन्त्र गुज्रिरहेको छ र त्यसभित्र पनि आम जनताहरू जुन अवस्था र स्थितिबाट गुज्रिरहेका छन् तिनलाई ठोस ढङ्गले एउटा भन्नुहोस् न रूपान्तरकारी ढङ्गले होइन ठुलो परिवर्तन गर्दै अगाडि जानुपर्ने खाँचो र आवश्यकता छ। र जेनजी मुभमेन्टको चाहिँ नि तपाईँले हेर्नुभयो भने त्यसको अन्तर्सम्बन्ध योसँग पनि छ होइन। मुलुकलाई सुशासन दिने, समृद्धिको चाहिँ मुख्य कारक तत्त्व भनेको के हो भन्नुहुन्छ भने बजेट हो होइन। बजेटको माध्यमबाट समृद्धिभित्र पनि त्यो समृद्धिको स्वरूप कस्तो हुने हो, को चाहिँ त्यसबाट लाभ हुने, त्यो हिसाबले तपाईँले जुन कुरा चित्रण प्रस्तुत गर्नुभयो त्यो चाहिँ नि समसामयिक छ र यो बजेटसँग अन्तर्सम्बन्धित छ भन्ने मलाई लाग्छ।
यो असाधारण जिम्मेवारी बोधसहित हामी असाधारण समयमा छौँ र त्यो जिम्मेवारी बोध सरकारले गरेको छ भन्ने प्राकथन हाम्रो डाक्टर स्वर्णिम वाग्लेले आज बजेट प्रस्तुतिका क्रममा बडा त्यसलाई महत्त्वका साथ उतार्नु भएको छ।
हजुर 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 हजुर।
त्यो जिम्मेवारी बोध, त्यो ऐतिहासिकता यो बजेटमा झल्कन्छ। तपाईँले आरम्भिक अहिले समीक्षा गर्दा
अनि त्यो उहाँले त्यो भनेको सन्दर्भलाई हामीले जोड्दाखेरि जुन दुई तिहाई नजिकको सरकार छ, जुन ढङ्गले राष्ट्रिय स्वतन्त्र पार्टीलाई नेपाली जनताले होइन अझ त्यो युवा शक्तिको अगुवाईमा जुन ढङ्गले एउटा विश्वास गरेका छन् होइन, विश्वासको मत दिएका छन्, त्यो हिसाबले पनि ठुलो जिम्मेवारी बोध र एउटा कायापलटको हिसाबले अगाडि जानुपर्ने होइन त्यो किसिमको उहाँहरूलाई चाहिँ नि त्यो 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 छ। त्यसो भएको हुनाले पनि उहाँले त्यसो भन्नु अन्यथा हो भन्ने मलाई लाग्दैन।
अनि बजेटको पेट बोलीले त्यो भाव समेट्छ।
अनि अब म आउँदैछु त्यो पोइन्टमा म आउँदैछु। अब मलाई लाग्छ केही केही कुराहरू नयाँ ढङ्गले आएका छन्। सबभन्दा मलाई लाग्छ उहाँ त्यो विषयको ज्ञाता पनि हो र उहाँहरूले नीति र कार्यक्रममा पनि भन्नुभएको थियो हामी चाहिँ नयाँ चरणको आर्थिक सुधारको कार्यक्रम अगाडि बढाउँछौँ भनेर। त्यसो भएर पनि उहाँको मुख्य जोड चाहिँ नि आर्थिक सुधारमा छ। त्यो आर्थिक सुधार अन्तर्गत चाहिँ नि विभिन्न किसिमका निजी क्षेत्रलाई चाहिँ छुट दिने, राहत दिने, तपाईँले अन्तशुल्क चाहिँ घटाउनेदेखि लिएर अनि अर्कोतिर उद्योगमा सधैँ मैले त 2005 देखि भन्दै आएको थिएँ, मेरो किताब पनि निस्किएको छ। जुन ढङ्गले भन्सारमा एकै स्वरूपको तपाईँले चाहिँ भन्सार लगाउनुहुन्छ, पुँजीगतमा पनि त्यही, कच्चा पदार्थमा पनि त्यही, अनि चाहिँ तपाईँको उपभोगमा पनि त्यही, यसले स्वदेशी उद्योग व्यवसायलाई धराशायी पार्छ। उसलाई चाहिँ नि तपाईँको जुन किसिमको एउटा स्वदेशी उद्योगलाई प्रवर्धन गर्नुपर्ने त्यो प्रवर्धनभन्दा पनि त्यसले समाप्त गर्छ भनेर भन्दै आएको। आज उहाँले ठोस रूपमा चाहिँ त्यो फरकलाई अथवा कच्चा पदार्थलाई सङ्ख्याइ तोकेर चाहिँ नि तपाईँको स्वदेशी उद्योगलाई प्रवर्धन गर्ने गरिकन भन्सारमा छुट दिने कुरा गर्नुभएको छ। सँगै चाहिँ कतिपय चाहिँ नि अरू करका व्यवस्थाहरूमा पनि अलिकति उद्योग व्यवसायलाई चाहिँ प्रवर्धन हुने हिसाबले, टेवा पुग्ने हिसाबले चाहिँ उहाँले चाहिँ त्यो सुविधाहरू दिनुभएको छ। त्यसो भएको हुनाले पनि कतिपय झन्झट जसले गर्दाखेरि ज्यादै उत्पादन लागत भन्नुहोस् न, कारोबार ज्यादै चाहिँ नि बढी होइन, कारोबार लागत, उत्पादन लागत बढी, जसका कारणले हाम्रा उद्योगहरू तपाईँको प्रतिस्पर्धामा आउन नसक्ने होइन, एकपछि अर्को गरिकन अहिले त यस्तो किसिमको अवस्था छ कि भएका उद्योगहरू धेरै बन्द भए, साना र उद्योग व्यवसायहरू भएका उद्योगहरू पनि पूर्ण क्षमतामा चल्न सकेका छैनन् र अझ लगानी माग नभएको हुनाले ब्याङ्कमा चाहिँ नि पैसा आइडिया भएर बसेको अवस्था छ। त्यसो भएको हुनाले निजी क्षेत्रलाई प्रोत्साहन गर्ने, निजी क्षेत्रको उद्योग व्यवसायलाई प्रबन्धन गर्ने र अझ त्यसमा पनि ती 5वटा 6वटा सेक्टरहरूलाई जसरी प्राथमिकता गरिएको छ त्यसभित्र अझ IT based इन्डस्ट्रीलाई चाहिँ प्रमोट गर्ने जसरी ल्याउन चाहिँ नि प्रयत्न चाहिँ गरिएको छ। त्यो एउटा होइन, अर्थात् त्यो आम रूपमा तपाईँले उठाएको कुरासँग के हो भने त्यो तपाईँको त्यो भनेको मतलब जनताप्रतिको त्यो जुन उत्तरदायित्व छ, गहन उत्तरदायित्व छ, त्यो हिसाबले एक प्रकार हुटुटीमा केही नयाँ ढङ्गले परिवर्तन गरेर जानुपर्छ, चेन्ज गरेर जानुपर्छ, नयाँ ढङ्गले जानुपर्छ र त्यो एउटा इनिसिएटिभ कायापलटको लागि गर्नुपर्छ भनेर आएको छ। अघि मैले भनेका कुराहरू धेरै हदसम्म सकारात्मक छ, तर आम रूपमा अर्थतन्त्रको पुनर्संरचनाको पटक पटक होइन सरकारले र अर्थमन्त्रीले भनिरहनु भएको छ र अनि यो यसमा पनि भनिएको छ रूपान्तरकारी। तपाईँले बजेटको विन्यासको कुरा, बजेटका प्राथमिकीकरणका कुरा, कार्यान्वयनका कुरा होइन, अझ बजेटको तपाईँले जुन किसिमको बजेटको आकार छ, बजेटको आकारले नै के देखाउँछ भन्नुहुन्छ भने ठोस रूपमा अर्थतन्त्रको पुनर्संरचना, तपाईँले जब रूपान्तरकारी कुरा गर्नुहुन्छ, प्रणालीगत सुधारको कुरा गर्नुहुन्छ, त्यो गर्दाखेरि त के गर्नु पर्यो भने चालु मैले के भनेको थिएँ भन्नुहुन्छ भने एउटा यस्तै कार्यक्रममा तपाईँले 25% तलब वृद्धि गर्न सक्नुहुन्छ, तर त्यो गर्दाखेरि 45 अरब रुपियाँ सरकारको खर्च हुन्छ। तपाईँले यहाँबाट जस्तो अहिले हेर्नुभयो भने यद्यपि उहाँले 20 अरबको बचत गर्नुभएको थियो तपाईँले विभिन्न कोषबाट, हामीले त्यति बेला आयोगको बेलामा के भनेका थियौँ भने अधिकांश कोष र चाहिँ गभर्मेन्ट बोडिजहरूलाई खारेज गर्नु भनेको थियो। यो वर्ष पनि बजेटमा हेर्नुभयो भने अब यसमा अहिले कति छुट्याउनु भएको छ त्यो हेर्न बाँकी छ। यो वर्ष 1 खरब 29 अरब रुपियाँ चाहिँ छुट्याएको थियो। मैले भनेको थिएँ कमसेकम त्यहाँबाट 1 खरब रुपियाँ तपाईँले बचाउन सक्नुहुन्छ र त्यो बचाएर कमसेकम 500 अरबको चाहिँ पुँजीगत बजार बनाएर लिएर जानुपर्छ र त्यो खर्च आम रूपमा कटौती गरेर चालु खर्चलाई एज it इजमा राख्ने, तलब बढाएर पनि पुँजीगत खर्च चाहिँ वात्तै बढाएर लिएर जाने, त्यो ढङ्गले म आउँदैछु।
अब यसमा
अब एक दुईवटा कुरा मैले भन्छु, त्यो ढङ्गले बजेटमा जुन रूपान्तकारी हो पुनर्संरचनाको ढङ्गले आएन। अझ त्यसभित्र पनि के भयो भन्नुहुन्छ भने राजस्वमा जुन किसिमको छुट दिएको छ त्यसले गर्दाखेरि यसै पनि राजस्व सङ्कलनमा धेरै चुनौती केही वर्षदेखि आएका छन्। यो वर्ष पनि हेऱ्यो भने राजस्वमा होइन जुन उहाँहरूले संशोधित के अरे यो वर्षको संशोधित अर्थ मन्त्रालयले गरेको छ त्यो पनि प्राप्त नहुने स्थिति छ। तपाईँले छुट दिनुभएको छ, त्यसले गर्दा राजस्व पनि प्राप्त नहुने भइसकेपछि के हुने भयो भने तपाईँले जति भनेका कार्यक्रमहरू छन् ती कार्यक्रमहरू पनि तपाईँहरूले ठोस ढङ्गले कार्यान्वयन गर्न नसक्ने अवस्था हुन सक्छ।
मेरो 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 एकछिन रोकेँ है त। अब यसमा कोही स्मार्ट, पढालेखा, बुद्धिजीवी, PhD, चतुर अर्थमन्त्री हुनु योग्यतम हिसाबले र स्वभावले नर्मी, कुशल, लोककल्याणकारी अनि सेवाभावको हुनु केले बढी फाइदा गर्छ?
हजुर हजुर, होइन अब त्यो बहसमा चाहिँ नजाउँ, तर के हो भने आम रूपमा अहिलेको अर्थमन्त्री के अरे ज्ञानको हिसाबले पनि अनुभवको हिसाबले पनि उहाँले केही हुटुटी अघि नै मैले भने परिवर्तन गर्ने र जुन किसिमको उहाँहरूले बाचामा प्रतिबद्धता गर्नुभएको छ।
नै कस एउटा हजुर,
अझ उहाँहरूको सबभन्दा महत्त्वपूर्ण पक्ष के हो भने
हामीले बजेट र अर्थमन्त्रीको स्मार्टनेसमा अथवा उसको चलाखीमा हामी रणभुल्लमा पर्ने कि उसको स्वभाव, उसको जीवनी, उसको जीवन दर्शन, उसको भनौँ न के भन्छ हैसियतले धेरै कुरा निर्धारण गर्छ कि गर्दैन?
मैले त्यही कुरा होइन मैले इम्प्लिसिट भन्छ नि, इम्प्लिसिटले तपाईँले भनेको कुरामा म आएँ के भने बजेट यथार्थपरक छैन, राजस्व उठ्दैन, कतिपय घोषणा गरेका कार्यक्रमहरू किनभने पुनर्संरचना भएको छैन, रूपान्तरणका ढङ्गले अगाडि आएको छैन, त्यो कार्यान्वयनमा पनि जान्नन्।
हजुर,
त्यसो भएको हुनाले यो बढी तपाईँको चाहिँ के भयो भने आदर्शवादी भन्नुहोस् वा बढी प्रचारमुखी भयो, तर यथार्थभन्दा धेरै फरक भयो। त्यसो भएको हुनाले जसरी बजेट प्रस्तुत भएको छ त्यसको समग्र जुन किसिमको बजेट तर्जुमा अनि नीति, कार्यक्रम, कार्यान्वयनको परिपाटी अनि त्यो धेरै हदसम्म अलिकति यथास्थितिको हिसाबले आएको हुनाले पनि यसले चाहिँ नि तपाईँको एउटा ठुलो अवसर चाहिँ नि कता कता गुम्यो कि भन्ने चाहिँ नि मलाई आशंका लागिरहेको छ।
तपाईँले धेरै अर्थमन्त्रीहरू हामीले भोग्यो, तपाईँ त अझ बढी अनुभवी हुनुहुन्छ। मैले उहाँलाई मात्रै निचा देखाउनलाई अथवा यो बजेटमा मात्रै छैन, म समग्र बजेटको हाम्रा अर्थमन्त्रीहरूको, हाम्रा अर्थतन्त्रको कुरा गर्न खोजेको।
हजुर
यो अलि सादगी, अलि सरल त्यस्तो स्वभावको अर्थमन्त्री हामीले प्राप्त गऱ्यौँ? तपाईँले तुलना गर्दाखेरि बेस्ट बजेट अथवा बेस्ट अर्थमन्त्री सम्झिनु पर्यो भने
होइन, मैले त्यसरी तुलना गर्ने नै गरेको छैन, मैले गर्ने गरेको छैन।
हो?
उहाँ चाहिँ नि एउटा चाहिँ ज्ञानको हिसाबले, सँगै अनुभवको हिसाबले पनि, अध्ययन अनुसन्धान सबै हिसाबले चाहिँ नि उहाँ ठिकै हो, होइन। तर पनि अब उहाँहरूको 5 वर्षे, कतिपय त 5 वर्षे लक्ष्यसहित चाहिँ नि आएका छन्, तर पनि एउटा डिपार्चरको हिसाबले प्रयासहरू भएका छन्। तर आधारभूत रूपमा उहाँहरूले जुन किसिमको प्रतिबद्धता जनाउनु भएको थियो, उहाँहरूको बाचामा हामी थिति बसाल्छौँ, नीति र कार्यक्रममा, अनि त्यसपछि आएर अस्तिको व्हाइट पेपरमा, होइन, र यसमा पनि पटक पटक जुन किसिमको नयाँ ढङ्गले, होइन, एउटा ऐतिहासिक रूपमा भनेर जुन रूपान्तरकारी भनिएको थियो, त्यो यथार्थ at the grassroot level चाहिँ नि केही केहीमा आएका छन्। मैले फेरि समग्रमा आएका छन्, तर आम रूपमा चाहिँ नि जसरी आउनु पर्थ्यो त्यहाँ चाहिँ नि कमजोरी रह्यो भन्ने चाहिँ नि मलाई लाग्छ।
प्रबुद्ध विश्वविख्यात युनिभर्सिटीको डिग्रीले हामीलाई काम गर्छ कि हाम्रो देशको माटो सुहाउँदो अनि भूगोल सुहाउँदो जनतासँग देशकाल परिस्थितिसँग भिजेको पात्रले महत्त्व राख्छ?
होइन, राजनीति भने के हो भने त्यसले चाहिँ नि त्यो व्यवहारिक कुरालाई, होइन, हाम्रो के छ, जस्तो अहिले हामी भुइँ मान्छेको कुरा गर्छौँ, होइन, अर्थतन्त्रको वर्तमान अवस्थाको हामी कुरा गर्छौँ, चरित्रको कुरा गर्छौँ, होइन, त्यसलाई पृष्ठभूमिमा राखेर, किनभने जनताको प्रतिनिधि हो नि त। त्यसैले जनताका चाहिँ नि तपाईँका चाहिँ नि मागहरूलाई, आवश्यकताहरूलाई, मुलुकको आवश्यकता र मागहरूलाई जनप्रतिनिधिले त रिफ्लेक्ट गर्ने हो। त्यसो भएको हुनाले एक प्रकारको ब्रिजिङ हो कि भनेको मतलब जान्ने एउटा पक्ष भयो, सँगै त्यो व्यवहारिक ज्ञानलाई पनि मिसाएर अनि चाहिँ नि बजेटमा त्यसलाई आन्तरिकीकरण गरेर लिएर जाने, त्यो हो। अब त्यो हिसाबले चाहिँ नि तपाईँको कतिपय मैले भनिहालेँ नि, अलिक बढी प्रचारबाजी मुखी भयो कि भन्ने चाहिँ मलाई लागिरहेछ।
बजेटको कागजी उतारमा जो आदर्श अथवा एउटा परिपक्वता अथवा भनौँ न सपना उत्रिन्छ, सम्बन्धित पात्रको हामीले आदर्शमा ख्याल गर्नुपर्छ कि पर्दैन?
हजुर, गर्नुपर्छ, किन गर्नुपर्ने र गर्नुपर्छ। अब केही केही कुराहरू तपाईँले ठ्याक्कै नआएको भन्ने चाहिँ होइन, मैले सुरुमै भने जस्तो, होइन, कतिपय बेलामा एकदम ठ्याक्कै सुधार गरेर लिएर जान्छौँ, कतिपय परियोजनाहरूलाई पनि एकदम ठिक टाइममा चाहिँ सञ्चालन गरेर लिएर जान्छौँ, होइन। विभिन्न अवरोधहरू विकास प्रक्रियामा आएकाहरूलाई चाहिँ हामी त्यहाँ समाधान गरेर एड्रेस गरेर जान्छौँ भन्नु। तर पनि के भयो भने अलिकति बढी निजीकरण पनि आन्तरिक मात्रै निजीकरण होइन, बाह्य निजीकरण, होइन, बाह्यतिर पनि बढी खुला गर्ने। र त्यो पनि कुन समयमा भने जुन समयमा विश्वमा संरक्षणवाद हाबी भइरहेछ, होइन, अब चाहिँ नि आफ्नो कन्ट्रीको चाहिँ नि फलानो देश मेक, अमेरिका मेड, फलानो मेड, फलानो मेड, युरोपको पनि तपाईँले हेर्नुभयो भने त्यही देखिरहनु भएको छ। त्यसो भए उनीहरूले एकातिर छोडिदिने। विगतमा फेरि के अनुभव थियो, अनुभव छ भन्नुहुन्छ भने हामीले थुप्रै कर वा अरू हिसाबले चाहिँ छुट दिँदै आएका छौँ, त्यो छुट दिएको सम्बन्धित ठाउँमा पुगेको छैन। त्यसले गर्दाखेरि त्यो झन् प्रत्युत्पादक भएको स्थिति छ। हामीले हेर्दै थियौँ कुल चाहिने कर राजस्वको करिब 1/3 चाहिँ हामीले छुट दिने रहेछौँ, होइन। तपाईँको भ्याट चाहिँ 40-50% भ्याट नै लागू भएको छैन। अझ ट्याक्स कम्प्लायन्सको हिसाबले हेर्नुभयो भने त्यो ठोस ढङ्गले कम्प्लायन्स नै भएको छैन। त्यस भए अहिले तपाईँले जुन किसिमको छुट दिनुभएको छ, अझ कतिपय सरकारी वा कम्पनीहरू अथवा सरकारी संस्थानहरूलाई चाहिँ तपाईँको निजी बढाएर लिएर जाने र आम रूपमा अर्थतन्त्रलाई निजी बढी उदारवाद उन्मुख गराउने र अनि बाह्यलाई पनि त्यसैसँग जोड्ने गरेर गर्नुभएको छ। त्यो बेलामा जहाँ कि चाहिँ नि अन्तर्राष्ट्रिय रूपमा जोखिमताहरू, होइन, जोखिमताहरू ज्यादै चाहिँ संरक्षणवादले गर्दाखेरि बढाइरहेका छन्। त्यसो भएर पनि त्यसले गर्दाखेरि कतै तपाईँको जुन ढङ्गले तपाईँले लेभल प्लेइङ फिल्ड चाहिँ तयार गर्न खोज्नु भएको छ उद्योग र व्यवसायलाई, होइन, त्यो ढङ्गले नहुने र त्यसभित्र पनि हाम्रो के छ भने 90% साना उद्योग र व्यवसायहरू छन्, तिनीहरूले चाहिँ नि झन् प्रतिस्पर्धा आउन नसक्ने त्यो अवस्था नहोस् भन्नको निम्ति अब दिएका छुटहरूलाई तपाईँले कसरी ठोस मूर्त रूप दिएर वास्तविक रूपमै कारोबार लागत, उत्पादन लागतलाई कम गर्ने, प्रतिस्पर्धामा माथि आउने र एक ढङ्गले प्रवर्धन गरेर लिएर जाने गर्नुहुन्छ, त्यो आफ्नो ठाउँमा छ। अझ यसमा अर्को जोडिएको पक्ष के छ भन्नुहुन्छ भने तपाईँको निजी क्षेत्रको लगानी 75-80% हुन्छ, त्यसभित्रको लगानीको सबभन्दा मुख्य कारक भनेको के हो भन्नुहुन्छ भने तपाईँको ब्याङ्किङ सेक्टरबाट हुने लगानी हो, किनभने ब्याङ्किङ सेक्टर लगानी गर्ने हो निजी क्षेत्रलाई। त्यसभित्रको तपाईँले लगानीको पोर्टफोलियो हेर्नुभयो भने अधिकांश अनुत्पादक क्षेत्रमा खर्च हुन्छ। अहिले त लगानी नै भएको छैन, अनुत्पादक क्षेत्रमा हुन्छ। हुँदा हुँदा हिजो प्रायोरिटी सेक्टरमा गरिने जुन लगानी थियो 40% त अझ राष्ट्र ब्याङ्कले अहिले घटाइरहेको स्थिति छ। त्यसो भएको हुनाले त्यो लगानी निजी ब्याङ्किङ सेक्टरबाट हुने लगानी तपाईँको उत्पादन क्षेत्रमा निजी क्षेत्रमा मात्र जाने होइन, अनि यतापट्टि सरकारले गर्ने जुन लगानी हो त्यो ठोस रूपमा जति तपाईँले टार्गेट गर्नुभएको छ त्यो त्यहाँ पुग्ने र त्यसले होइन अर्थतन्त्रलाई नयाँ ढङ्गले नयाँ उचाइमा लिएर जानेतिर कति पहल गर्छ, त्यो एकीकृत दृष्टिकोणबाट र सोचबाट पनि आएको छैन। र अझ यसमा चाहिँ दुई तिनवटा अझ महत्त्वपूर्ण बाटा छ।
म सरलाई एकैछिन रोकेँ।
एउटा ल हुन्छ,
सुरुमा चाहिँ मैले खास यो नियत अनि नयाँ सरकार छ, नयाँ मन्त्रीहरू हुनुहुन्छ, त्यो कसीमा कति आशावादी हुन सकिन्छ अनि मोटो दायरामा अलिकति विषय प्रवेश गर्न खोजेको।
हजुर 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 हजुर
अब दोस्रो चरणमा चाहिँ यो बजेट आइसकेपछि र यहाँ हजुर अलिकति हामीसँग सेयरिङ गर्न आउँदै गर्दा यहाँले टिपोट गरेका यो बजेटका केही नोट्सहरू जो तपाईँ सेयर गर्न चाहनुहुन्छ हामी त्यसमा जान्छौँ।
हजुर हजुर
त्योभन्दा पहिला दर्शक हामी डिल्लिराज सरसँग संवाद जारी राख्छौँ छोटो विश्रामपछि। पुनः स्वागत छ डाक्टर डिल्लिराज खनाल अर्थविज्ञ हामीसँग बजेट उप समीक्षाका लागि हुनुहुन्छ। पुनः यहाँलाई स्वागत छ।
धन्यवाद।
अब सुरुमा मैले अलि बढी समय लिएँ मेरो वृत्तान्त पनि, अब सरलाई पाहुनाको रूपमा बोलाइयो।
हजुर हजुर
अब यहाँले टिप्नु भएको छ यो बजेटका उपरमा।
हजुर
अब म आरामपूर्वक हाम्रो दर्शकहरूलाई यो क्षणमा तपाईँले यो बजेटका उपरको आफ्नो समीक्षा अथवा टिपोटहरू सुनाइदिनुहोस् कृपया।
हजुर होइन, के हो भने केही केही क्षेत्रमा जस्तो कृषिमा 2 करोडसम्म होइन तपाईँको चाहिँ नि केही कृषकहरूलाई सुविधा दिने कुरा होइन, ऋण सुविधा ब्याज अनुदान दिनेदेखि लिएर कृषिलाई केही नयाँ ढङ्गले व्यवसायीकरण गरेर लिएर जान्छौँ भन्ने कुरा होइन। उद्योगको मैले धेरै चर्चा गरिसकेँ होइन, उद्योगका कुरा। त्यसपछि आएर तपाईँको कतिपय असुविधाहरूलाई जस्तो करको पनि चाहिँ तपाईँको के अरे कष्ट के अरे यो बोर्डर पोइन्टमा जुन भन्सार लगाउँदाखेरि विभिन्न होइन प्रदूषण के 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 लाग्ने गरेर यस्तो झन्झट थियो, त्यसलाई चाहिँ तपाईँको यो ग्रिन ट्याक्स भनेर एउटा एकीकृत लगाउने। अनि लगानीको लागि पनि जस्तो भन्नुहोस् न यो इन्भेस्टमेन्ट बोर्डले गरेको डिसिजन त्यही अन्तिम हुने। ट्याक्समा पनि जुन होइन जस्तो स्टक एक्सचेन्ज र क्यापिटल गेन्सदेखिका धेरै मुद्दाहरूमा चाहिँ नि त्यसलाई पनि अलिकति सरलीकृत गर्ने। त्यसैले उद्योग व्यवसायको क्षेत्रमा अझ तपाईँले भन्नुभयो अझ यो IT र आइटीभित्र पनि होइन त्यो तपाईँको आर्टिफिसियल इन्टेलिजेन्स अनि डिजिटलाइजेसनको कुरा, त्यसलाई उद्योगमा रूपान्तरित गर्ने कुरा, ट्याक्स छुटदेखि मार्केटको कुरा अनि प्रोफेसनलहरू बाहिरबाट होइन त्यो विषयका चाहिँ नि ल्याउने कुरा होइन, ऊर्जालाई त नयाँ ढङ्गले एकदम अगाडि एउटा नयाँ ढङ्गले ट्रान्सफर्मेसन गर्ने र त्यसलाई चाहिँ नि तपाईँको एउटा ग्रिन इकोनोमीमा हामीलाई रूपान्तरण गर्ने हिसाबले नयाँ जाने र त्यसैसँग तपाईँको यो हाइड्रोजन होइन त्यो प्रोजेक्टलाई चाहिँ नि नयाँ ढङ्गले जो हाम्रो सम्भावनाका हिसाबले अगाडि अगाउने बढाउने कुरादेखि लिएर शिक्षा स्वास्थ्य त्यसमा पनि अझ दलित चाहिँ नि होइन छात्र छात्राहरूको लागि चाहिँ तपाईँको दिने चाहिँ रकम चाहिँ नि बढाउने कुरा होइन, स्वास्थ्यमा जस्तो बिमा होइन बिमा स्वास्थ्य बिमालाई चाहिँ नि व्यापक रूपमा बढाउने र अनि डेलिभरीको कुरादेखि लिएर होइन केही केही नयाँ ढङ्गले तपाईँले सेक्टर स्पेसिफिक भएर एफआर मैले अघि भनेको तपाईँको आर्थिक सुधारका कुरादेखि लिएर त्यसलाई जोडेर विभिन्न क्षेत्रगत प्राथमिकता र तिनलाई नयाँ ढङ्गले अगाडि बढाउनेतिर धेरै कुराहरू यहाँ ल्याउने प्रयत्न गरिएको। तर के भयो भन्नुहुन्छ भने माथि नीति एक ढङ्गले आयो, तल फेरि नीति र कार्यक्रम भनेर अर्को ढङ्गले आयो र जुन एउटा पर्सपेक्टिभ एउटा चाहिँ नि तपाईँको रोड म्याप भन्छ नि, त्यो रोड म्यापसहित तपाईँले लिएको उद्देश्य अनि तपाईँले त्यसमा लिएको नीति अनि तपाईँले बनाएको कार्यक्रम, तपाईँले कार्यक्रमलाई छुट्याएको रकम अनि त्यसलाई चाहिँ कार्यान्वयन गर्ने कुरा, त्यो जुन एउटा एकीकृत ढङ्गले होइन तपाईँले कार्यान्वयनमा जान्छ भन्ने कुरालाई आश्वस्त पार्ने गरिकन, किनभने विगतको त हाम्रो अनुभव त त्यही छ नि, भनेको तपाईँले मोटो चाहिँ ठुला ठुला कुरा चाहिँ प्रोपगन्डाको रूपमा ल्याउनुहुन्छ अनि अर्धवार्षिक समीक्षामा चाहिँ मन पर्यो यो वर्ष 40% त पुँजीगत खर्च यसै कटौती गरिरहेको छ होइन, गरिरहेको छ। अनि त्यसपछि आएर चालु खर्च हुन्छ, त्यसभित्र पनि तपाईँको 40% चाहिँ आषाढमा चाहिने खर्च हुन्छ, भएका कानुनको पनि तपाईँले परिपालन गर्नुहुन्न। त्यसलाई ठोस रूपमा बजेट प्रणालीमा, खर्च प्रणालीमा, वित्तीय प्रणालीमा ठुलो चाहिँ परिवर्तन रूपान्तरण गरेर तपाईँले जहाँ जे जे कार्यक्रम नीति बनाउनु भएको छ त्यो ठोस ढङ्गले लागू हुने कुराको सुनिश्चित गर्ने गरिकन जसरी बजेटमा आउनु पर्थ्यो त्यो आएन। र त्यसभित्र अझ दुईवटा पक्ष महत्त्वपूर्ण छ। एउटा अब 6% मूल्य वृद्धि भन्दा बित्तिकै त मूल्य यसै बढ्ने भयो, अब कर्मचारीको तलब बढ्छ होइन, तरलता बढ्छ, त्यसले गर्दाखेरि मूल्यमा यसै पनि बाह्य रूपमा पनि मूल्य बढिरहेको छ। मूल्य बढेको हिसाबले त्यसको सबभन्दा ठुलो मार आम जनतालाई पर्छ। आम जनतालाई ठोस रूपमा राहत दिने या यहाँ प्याकेज चाहिँ कुनै देखिएन, त्यस्तो ठोस कार्यक्रम देखिएन, एकाङ्की अलिकति गर्ने गरेर देखियो। दोस्रो, त्यत्रो युवाहरूको परिचालन, युवाहरू अग्रस्थानमा आएर तपाईँको यो 2/3 करिबको सरकार बनेको होइन, उनीहरूको अगुवाईमा युवाहरूलाई स्वदेशमा रिटेन गरेर युवाहरूलाई होइन स्वयं रोजगारी उद्योग मार्फत वा बाह्य रोजगारीको हिसाबले व्यापक रूपमा रोजगारी सिर्जना गरेर हामी अगाडि बढाउँछौँ भन्ने त्यस्तो किसिमको ठोस प्रतिबद्धता पनि चाहिँ नि यसमा आएको चाहिँ नि देखिएन। त्यसो भएको हुनाले पनि के हो भन्नुहुन्छ भने राहतको कुरा अनि रोजगारी सिर्जनाको कुरा लगायत जुन अपेक्षा र आशा थियो त्यो ढङ्गले कता कता बजेट चुकेको हो कि भन्ने मलाई लाग्छ। र बढी अलि म अहिले सुरुमा भने जस्तो अलिक प्रचारबाजी शैलीमा होइन चाहिँ नि ल्याउने प्रयत्न भयो भन्ने मैले
अब यहाँ राजनीतिज्ञ पनि रहेर काम गर्नुभयो, मान्य पनि हुनुभयो, सांसद पनि हुनुभयो। अब मेरो लास्टमा एउटा पोलिटिकल प्रश्न छ, बालेन सरकारका प्रति यहाँ कति आशावादी हुनुहुन्छ, यसको लक्षणहरू के देख्दै हुनुहुन्छ?
हजुर होइन, मैले त के भने भन्दै आएको छु त, आज फेरि त्यहीँबाट सुरु गर्छु मैले दोहोऱ्याएर। के हो भने बाचा आफैमा कम्प्याक्ट भनेको छु मैले, बाचा र त्यसभित्र पनि अझ थिति बसाल्ने कुरा। थिति बसाल्ने भनेको त प्रणालीगत सुधार, प्रणालीगत सुधार भनेको अब हाम्रो अझ बजेट र अर्थतन्त्रको हिसाब, अर्थतन्त्रमा पुनर्संरचना, बजेटको पुनर्संरचना गरेर नयाँ ढङ्गले जाने। त्यसैले बाचाको कुरा मलाई लाग्छ एकदम ठोस ढङ्गले त्यहाँ प्राथमिकरणदेखि धेरै कुराहरू आए। तर अहिले आउँदै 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 गर्दाखेरि मैले त के भने, के मैले अपेक्षा गरेको थिएँ भन्नुहुन्छ भने तपाईँको यो सरकार बन्दा बित्तिकै दुईटा फाँटमा, एउटा जनतालाई राहत दिने फाँटमा, किनभने बाह्य पेट्रोलियम इत्यादिले गर्दाखेरि जनता ज्यादै आहत भएको, अर्थतन्त्र 4-5 वर्षदेखि ओह्रालो लागेको, जनतालाई वैकल्पिक कुनै आएर रोजगारीको चाहिँ त्यस्तो सम्भावना नभएको, युवाहरू 2000भन्दा बढी त्यो पनि माथिबाट हवाई जहाजबाट विदेशमा गइरहेका, त्यसो भएले जनतालाई राहत दिने र अर्थतन्त्र जसरी ओह्रालो लागिरहेछ, लगानी विश्वास नभएको हुनाले तपाईँको ब्याङ्किङ सेक्टरमा पैसा जसरी थुप्रिरहेछ त्यसलाई समेत हेरेर एउटा अर्थतन्त्रलाई रिभाइभ गर्ने एउटा प्याकेज आउँछ, दुईवटा मिलाएर। त्यो भइसकेपछि अर्थतन्त्र अलिकति सुध्रिने अवस्थामा जान्छ। त्यो सुध्रिने अवस्थामा पुगिसकेपछि त्यसको आडमा त्यसको विश्वास, किनभने त्यसले त अर्थ बजेट बनाउनेलाई त एउटा विश्वास पैदा गर्ने भयो नि, त्यो एउटा नयाँ विश्वासमा अनि बजेट चाहिँ नि आउँछ भन्ने मलाई लागेको थियो। अब त्यो कुरा त भएन भएन। यहाँ त्यो कुरा पनि ठोस अर्थतन्त्रको यद्यपि छुटका कुराहरू आएका छन्, यसले कति अर्थतन्त्रलाई तत्कालै रिभाइभ गर्छ भन्ने कुरा पनि त्यति प्रष्ट रूपमा आएन, जनतालाई राहतको कुरा आएन अनि रोजगारी कुरा आएन। त्यसो भएको हुनाले पनि केही केही अलिक अर्थतन्त्रलाई खुला गर्दा, छुट दिँदा, निजीकरणमा जाँदा अनि तपाईँको भन्छ नि स्वतः चाहिँ नि आर्थिक क्रियाकलापहरू बढ्छन्, त्यसले गर्दाखेरि अनि चाहिँ नि फेरि लगानी गर्ने प्रोत्साहन पनि बढ्छ, उद्योग व्यवसाय बढ्छ र अनि ट्रिकल डाउन हुँदै जान्छ भन्ने बढी मान्यतालाई यहाँ चाहिँ नि अगाडि बढाउन खोजिएको छ।
चलायमान हुन्छ।
र अब त्यो र हाम्रो अहिलेको अर्थतन्त्रको चरित्र, स्वरूप, बजेटको अवस्था त्यो हिसाबले चाहिँ नि केही केही चाहिँ नि तपाईँको त्यहाँ ठुलो समस्याहरू देखिन्छ।
हुन्छ,
र अर्को र लास्टमा के हो भने सङ्घीयता यद्यपि त्यहाँ भनिएको छ के अध्ययन गर्छौँ, के गर्ने के गर्ने भनिएको छ, त्यहाँ फेरि पनि गन्जागोल भएर आयो। कुन चाहिँ स्थानीय सरकारबाट गर्ने कार्यक्रम पनि, प्रदेशबाट गर्ने कार्यक्रम पनि, वा चाहिँ केन्द्रबाट गर्ने कार्यक्रम के हो भनेर जबै केन्द्रबाट गर्छौँ भन्ने हिसाबले पनि चाहिँ कतिपय कुराहरू आएका छन्। जस्तो कृषिकै भन्नु भने कृषि आधुनिकीकरणको परियोजना तपाईँले केन्द्रबाट सञ्चालन गर्नुहुन्छ अनि स्थानीय सरकारलाई कृषिको सम्पूर्ण अधिकार छ होइन, त्यो हुनु हुँदैन भन्ने त्यो एम्बिगुइटी त्यो सधैँ राखिराख्नु हुँदैन र पूर्ण रूपमा कृषिको चाहिँ तल दिनुपर्छ भन्ने आएको थियो। यस्ता सयौँ उदाहरणहरू बजेटमा दिन सकिन्छ। त्यसो भएको हुनाले त्यो सङ्घीयताको स्पिरिटमा तीन तहको अधिकारलाई पनि अझ ठोस र मूर्ति गर्ने हिसाबले आएको भए राखेका लक्ष्यलाई पुरा गर्नको निम्ति सहज हुन्थ्यो भन्ने मलाई लाग्छ।
ओके ओके, हुन्छ सर, आजलाई हामीले यति मात्रै सम्भव भयो समय अभावका कारणले।
हजुर हजुर।
दर्शकवृन्द, डा. डिल्लिराज खनाल, अर्थका ज्ञाता, योजना आयोगको सदस्य र राजनीतिकर्मी, पूर्व सांसद पनि हुनुहुन्छ। यहाँको यो समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
मलाई मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद, मलाई आएर आफ्ना कुराहरू राख्ने यो अवसर र मौकाको लागि।
हस्, आजको लागि बिदा पाऊँ। नमस्कार।